दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, आजको संवादमा अमेरिकामा अध्ययनरत हृदयेन्द्र शाह नेपाल फर्किसके पछाडि राजावादीहरूमा जुन उत्साह देखिएको छ, अहिले जसरी मिडियाले म्यानिपुलेसन पनि गरिरहेको छ, यसले के सङ्केत गर्छ कि जेठ 15 गतेको जुन राजावादीहरूले भन्ने गरेको आन्दोलन, जनआन्दोलन भनिरहेका छन्, भीषण आन्दोलन, त्यसलाई कहीँ न कतै मलजल पुग्ने गरी आगमन भएको हृदयेन्द्रको भनेर लिन सकिन्छ या सकिँदैन। र सँगसँगै अब नेपाली कङ्ग्रेसभित्रको राजनीतिक खेमामा अहिले मोहनबहादुर बस्नेतमाथि मुद्दा दायर भइसके पछाडि शेरबहादुर देउवा प्यानलमा व्यापक असन्तुष्टि देखिएको छ र सँगसँगै शेरबहादुर देउवा प्यानल झन्डै झन्डै अब गगन थापाले क्याप्चर गरे भन्ने एक खालको चाहिँ राजनीतिक बजारमा काङ्ग्रेस विरुद्धको हल्ला चलिरहेको बेला के अब शेखर कोइराला र गगन थापा नै 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हुन् र यी दुईटाले नै प्रतिस्पर्धा गर्ने हुन् भन्ने प्रश्न पनि हामीसँग छ। र रविन्द्र मिश्र छुटिसके पछाडि अब नेपालको राजावादीको आन्दोलनले कुन मोमेन्ट लिन्छ? यद्यपि राजावादीहरू अहिले पक्राउ परिरहेका छन् धमाधम र प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ कि यो व्यवस्थाको खिलाफमा गएर, यो संविधानको खिलाफमा गएर प्रतिगमनतर्फ कसैले देशलाई धकेल्न खोज्छ भने हामी मुखमा दही जमाएर बस्नेवाला छैनौँ, त्यसको ठिक उत्तर, सही उत्तर हामीले दिनेछौँ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। यिनै पेरिफेरीमा रहेर हामीले संवाद गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक दिल्लीराम खनाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ हृदयेन्द्र शाहको आगमनलाई अब छुट्टीमा आएको, देश आएको, अमेरिका पढेर त्यो एउटा नौजवान पात्रलाई यसरी अहिले व्याख्या गरेको छ, सामाजिक सञ्जालको ट्रेन्ड बनाएको छ, यो के गरिरहेको होला भन्नुहोस् त कृपया।
तपाईँले भने जस्तै जस्तो छुट्टीमा पहिले पहिले चाहिँ नि हाम्रा गाउँघरतिर पनि काशी बनारस पढ्न गएको हुन्थ्यो नि त, छुट्टीमा आउने जाने त्यो सामान्य कुरा हो।
आहा आहा
र अहिले तपाईँले भने जस्तै केही राजावादीहरू जुन हौसिएको जुन भन्नुभयो नि तपाईँले,
आहा
यो डुब्ने मान्छेलाई होइन एउटा परालको त्यान्द्रोको पनि आश हुन्छ भन्ने कुरो जुन छ नि, मलाई जहाँसम्म लाग्छ न युवराज हृदयेन्द्रको विषयमा पनि त्यही लागु हुन्छ कि
आहा भन्न खोजेको पानीमा डुब्न डुब्न लाग्छ भने एउटा परालको त्यान्द्रो देख्यो भने पनि बाँच्ने आश हुन्छ।
हो नि। अब यो कस्तो छ भने यी राजावादीहरू चाहिँ कतिसम्मका चाहिँ यो अनुशासनहीन छन् भनेदेखि नि सबैलाई त भन्न मिल्दैन होइन।
आहा
यिनीहरू यतिसम्मका चाहिँ नि यो दुष्ट है, यतिसम्मका चाहिँ नि यो दरिद्र सोच भएकाहरूको चाहिँ नि त्यहाँ झुन्ड मैले देखेको छु हो नि।
आहा आहा जमात छ त्यस्तो खालको।
अब के भन्न थाले भनेदेखि सामाजिक सञ्जालमा रङ्गिएका छन्। अब जेठ 15देखि आन्दोलन गर्ने रे, अनि नातिलाई चाहिँ नि अब तपाईँको चाहिँ सिंहासनमा राख्ने, विराजमान गराउने भन्ने कुराहरू चाहिँ तपाईँको सामाजिक सञ्जालमा पोखे।
आहा
अब यिनीहरूलाई त्यो अधिकार कसले दियो होइन? एउटा हेर्नुहोस्, हरेक परिवारको एउटा गरिमा हुन्छ, एउटा होइन महत्त्व हुन्छ परिवारभित्रकै।
आहा
त्यहाँको एउटा चाहिँ कस्तो हुन्छ भने परम्परागत चाहिँ तपाईँको चाहिँ के छ भने एउटा संस्कार संस्कृतिका विषयहरू हुन्छन् होइन। अनि को हुन् यिनीहरू र फलानु चाहिँ राजा बन्ने ढिस्कानु नबन्ने भन्ने चाहिँ यो को हुन् यिनीहरू? यिनीहरूलाई त्यो अधिकार थियो। त्यो भए हुनाले मैले के भन्ने गरेको छु भने हामीले र आम नेपाली जनताले चाहेको पनि मुलुकमा एउटा चाहिँ नि स्थायी संस्था हो कि।
आहा मियोको रूपमा एउटा स्थायी संस्था होस् भन्ने।
अब व्यक्ति त हेर्नुहोस् तपाईँको के हुन्छ भने अस्थायी हुन्छ कि, संस्था भनेको थाहै हो नि त।
आहा आहा
अब बेबी किङकै पनि अब अहिले व्यापक चाहिँ चर्चा परिचर्चा गरेका छन्, विशेष गरी चाहिँ नि गणतन्त्रवादीहरूले भन्दा पनि राजावादीहरूले भनौँ न,
अह
त्यो त 20औं वर्ष 2 दशक भइसक्यो होला होइन।
आहा
बेबी किङको कुरा त त्यो बेला पनि उठेकै हो नि त।
आहा
गिरिजा स्वयंले पनि चाहिँ विराटनगरमा गएर बेबी किङका कुराहरू त उठाएकै थिए, सेरेमोनियल किङ भन्ने कुराहरू यावत कुराहरू त त्यो बेला छताछुल्ल भएको थियो नि त। अब अहिले गणतन्त्रवादीहरूले बरु त्यो कुरा गर्दैनन्, यी चाहिँ कथित राजावादी हौँ भन्नेहरूले किन गरिरहेको?
कथित राजावादी भन्नेहरूले अब चाहिँ हृदयेन्द्र अमेरिकाबाट अचानक यसरी आउनु भनेको अब जेठ 15 गतेदेखिको आन्दोलन पछाडि बेबी किङ नै देशमा स्थापित गर्ने हो भन्ने खालको ढङ्गबाट पनि विचार विमर्श र विश्लेषण हुन थालेको छ।
होइन, त्यो त तपाईँको चाहिँ यस्तो छ नि त, आफू केही पनि नगर्ने, माखो नमार्ने, कहिले चाहिँ तपाईँको चाहिँ ओलीले चाहिँ राजा ल्याइन्छ भनेर परेड खेल्दै जाने, कहिले प्रचण्डले ल्याउँछ भन्ने, अब कहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ओहो काङ्ग्रेस त चाहिँ तपाईँको चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको चाहिँ होइन एउटा एजेन्डा बोकेको राजनीतिक पार्टी हो, यसले पनि ल्याइन्छ भन्दै त्यता कुद्ने गर्दा गर्दै गर्दा गर्दै यी चाहिँ तपाईँको धन्धोकारीहरू के गर्न थाले थाहा छ, रविले पो ल्याउने भयो राजा भन्न थाले। भनेपछि जो व्यक्ति आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पार्टी र चाहिँ तपाईँको आफ्नो गरेका कुकर्मको बचाउ गर्न सक्दैन होइन, त्यस्ता मान्छेका चाहिँ पछाडि यिनीहरू कुद्छन् भने यी मान्छेका भाँडा हुन्।
तर इर्खाको उत्साह हुनु, अब आफूले मानेको राज संस्था भनेको त राज संस्थासँग जोडिएका पात्र त राजा मान्नेहरूलाई त सम्मान नै रह्यो नि त, होइन र?
त्यसो भए हुनाले होइन, तपाईँको कस्तो हुन्छ भन्दाखेरि शल्य होइन उत्साहित हुनु, खुसी हुनु के कारण त चाहियो होला नि त।
उत्साहित हुनु, खुसी हुनु।
अनि नचाहिने नचाहिने पोस्ट गर्दै हिँड्न मिल्छ, नचाहिने नचाहिने अभिव्यक्ति दिँदै हिँड्न मिल्छ। मैले सुनेअनुसार त्यो बेला पनि बेबी किङको कुरो हुँदाखेरि राजा ज्ञानेन्द्रको वास्तविक अपराध चाहिँ के हो त? त्यसो भने नेपालको चाहिँ मूल राजनीतिक धारबाट राजा ज्ञानेन्द्रलाई अलग्याउनु पर्ने खास चाहिँ के हो त? आधिकारिकता केही छ त्यसको? अपराध के हो त? होइन, अब त्यो पनि छैन, केही छैन। अनि मैले चाहिँ सुने
त्यो समयको परिवेश फरक थियो डिल्लीराम सर, किनभने बेबी किङ प्रस्ताव गर्दै गर्दा 2-4 वर्षको बालक हृदयेन्द्र थिए, होइन? Am I right? म ठिक भन्दैछु नि, होइन? र त्यो समयमा अलिकति नौजवान, त्यति उमेर अहिलेको जस्तो ढल्केको पनि थिएन 20 वर्ष अगाडि ज्ञानेन्द्र राजाको। र देशमा कार्यकारी प्रमुख प्रधानमन्त्री भए पनि राष्ट्रको सर्वोच्च निकायमा चाहिँ राजा राखिँदै गर्दा बेबी किङले भूमिका निर्वाह गर्न सक्दैन भन्ने ज्ञानेन्द्रलाई पनि स्वाभाविक लाग्न सकेको। तर अहिले त 25 वर्षको अमेरिका पढेर आएको, 25 वर्षको 20 वर्षमा त्यहाँ पृथ्वीनारायण शाहले देश एकीकरण गर्दै हिँडेको थियो, अहिले 25 वर्षको राजा हुन मिल्दैन भने तपाईँ के बोल्नुहुन्छ?
होइन मैले मिल्छ मिल्दैनतिर हामी बहस नगरौँ न, त्यो नितान्त चाहिँ नि त्यो शाहवंशको चाहिँ परम्पराले निर्धारण गर्ने कुरा हो कि त्यो। र तपाईँको चाहिँ के छ भन्दाखेरि त्यही बेलामा पनि बेबी किङको कुरो गर्दाखेरि मेरो चाहिँ लासमाथि टेकेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो त राजा ज्ञानेन्द्रको पनि त आयो भनेर त विभिन्न चाहिँ तपाईँको सञ्चार माध्यममा आएकै कुराहरू हुन् होइन। भनेपछि राजा ज्ञानेन्द्रलाई चाहिँ मैले अघि पनि यहाँलाई निवेदन गरेँ, नेपालको मूल राजनीतिबाट चाहिँ तपाईँको अलग्याउनु पर्ने चाहिँ खास के हो त? राजा ज्ञानेन्द्रको अपराध त भनिदिनु न कृपया। अहिलेसम्मको चाहिँ अध्ययन अनुसन्धानले के चाहिँ भन्छ? तपाईँहरूको चाहिँ एउटा जुन पत्रकारिता क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँहरूले पनि त यी कुराहरू त मूल्याङ्कन गरिदिनु पर्ने भयो नि त।
उनले प्रत्यक्ष शासन हातमा लिए, देशमा निरङ्कुशता लादे।
अनि धारा 27लाई होइन निरङ्कुशता। अब अहिले चाहिँ तपाईँ वर्तमान चाहिँ तपाईँको के छ भन्दाखेरि सत्ताधारीकै चाहिँ नि होइन व्यक्तिकै कुरा गरौँ न, उहाँका विरुद्ध अलिकति चाहिँ लेख्नुहोस् त, बोल्नुहोस् त। राजाले के गर्दै थिए त्यहाँ यही बानेश्वर चोकमा जस्तो लाग्छ। तपाईँले अघि कङ्ग्रेसको पनि चाहिँ तपाईँले केही कुराहरू निकाल्दै हुनुहुन्थ्यो होइन, गगन थापाले नि होइन चाहिँ तपाईँको चाहिँ नि राजा ज्ञानेन्द्र र पारसले चाहिँ नि वीरेन्द्रलाई मारेर दोष जति निर्दोष चाहिँ दिपेन्द्रलाई लगायो भनेर भन्ने त गगन थापा नै हुन् क्या।
हो हो।
शासन सत्तामा उनीहरूकै रचरच छ, अनि किन नगरे अरे? जस्तो उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रश्न तपाईँलाई मैले चाहिँ क्लियर गरिदिन्छु है, उहाँहरू चाहिँ नि बोल्ने मात्रै हो कि जस्तो भुस्या कुकुरले भुकिरहने काम जुन गर्छ नि त्योभन्दा चाहिँ नि तपाईँको चाहिँ निच स्तरका चाहिँ प्राणीहरू चाहिँ नेपालको राजनीतिमा हाबी भएर चाहिँ देश र जनताले दुःख पाएको।
कृपया। अहिलेका नेताहरू त्यस्तै छन्, बोल्ने मात्रै हुन् त अहिलेका नेता।
जस्तो सुन्नुहोस् अब, जस्तो आज यो त म भुक्तभोगी म छु नि, टाढा खोज्दै जानुपर्ने साक्षी प्रमाण तपाईँको चाहिँ नि सुन्नु, ईश्वर पोखरेलको विषयमा म अहिले आउँला।
आज ईश्वर पोखरेल।
घटना हो 50 साल जेठ 3 गतेको दासा ढुङ्गा भन्ने ठाउँमा चाहिँ तपाईँको जिप खसेको, गाडी खस्यो त्रिशुलीमा, ड्राइभर बगरमाथि छ, त्रिशुली र आकाशमा चाहिँ देख्ने साथी छ भन्ने त्यो क्यासेट कति बेचे यिनीहरूले। अनि मै छु त कार्यकर्ता, मै हुँ त एमालेको त्यो बेलाको होइन। दमक नगरपालिकाको तत्कालीन वडा नम्बर 12 को नेपालको सबैभन्दा ठुलो पशुहाटको चाहिँ तपाईँको त्यो खाली चौरमा 51 सालको मध्यावधि निर्वाचनलाई सम्बोधन गर्ने क्रममा वर्तमान चाहिँ नि एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको चाहिँ के भने मैले चाहिँ मदन भण्डारीका हत्यारा चिनेको छु, कहाँ छ घर, के छ, झ्याल ढोका कता छन्, कुन खाटमा सुत्छ, के छ, एमालेको सरकार बनाउने चाहिँ नि तपाईँको चाहिँ अवसर दिनुहोस्, एक हप्तामा हतकडी लाउँछु भन्ने तपाईँले भने होइन ल, मैले भने होइन। अनि अहिले आयो किशोर तपाईँको चाहिँ के अरे ईश्वर कि किशोर के अरे पोखरेल, उनी पनि चाहिँ तपाईँको चाहिँ के छ भने पटक पटक मन्त्री भइसकेका मान्छे होइन।
ईश्वर पोखरेल।
अब अहिले पनि
उनले त भने अब मदन भण्डारीको हत्या हामीले पत्ता लगाउनुपर्छ भने।
अहिलेसम्म के केरा हेरेर बसिरहेको कसलाई गफ हो? त्यो भए हुनाले यिनीहरू भोग्ने चाहिँ तपाईँको भुस्या कुकुरभन्दा निम्न स्तरका चाहिँ तपाईँको जन्तु प्राणी हुन् कि। स्वयं चाहिँ तपाईँको चाहिँ आफू प्रधानमन्त्री अनि मदन भण्डारीका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि श्रीमती चाहिँ दुई दुई कार्यकाल राष्ट्रपति भए होइन, सेनाको परमाधिपति चाहिँ को हो त? वर्तमान चाहिँ संविधानले त राष्ट्रपतिलाई पनि सेनाको चाहिँ परमाधिपति चाहिँ तोके होइन। अनि कहाँ गयो मदन भण्डारीका र जीवराज राष्ट्रका हत्यारा? अनि त्यो बेला चाहिँ तिनवटा आयोग बनाएको थियो होइन। अनि त्यो मध्येमा त शक्तिशाली आयोग त केपी शर्मा ओलीकै पनि त अध्यक्षतामा बनायो नि त। त्यहाँ हेर्नु त त्यो प्रतिवेदन त्यो हत्या नै हो भनेर त्यहाँ किटान गरिएको छ। त्यसो भने हत्यारा खोइ त। अनि एमाले चाहिँ पायो भने मात्रै देश बनाउन सक्छ भनेर चाहिँ बरालिएर हिँडिरहेको छन् टोलीहरू। के भन्न खोजेको कि कसलाई बेकुफ बनाएको? आम नेपाली जनता सबै चाहिँ बेकुफ हुन्छ।
खैर
अनि ईश्वर पोखरेलले चाहिँ नि मदन भण्डारीको चाहिँ फोटो देखाएर चाहिँ अहिले पनि चाहिँ नि भ्याउ भ्याउ गरिरहेका छन्। अब बिपीको फोटो चाहिँ देखाएर काङ्ग्रेसीहरू पनि त्यही चाहिँ तपाईँको चाहिँ रटान लगाइरहेका छन्।
हामी थियौँ हृदेन्द्र शाहको बहसमा थियौँ। हृदेन्द्र शाह फर्किसके पछाडि अहिले सामाजिक सञ्जालमा जुन खालको चर्चा परिचर्चा भएको छ, सबै राजावादी उत्साहित किन भएका छन्, यो चाहिँ जान्न चाहेको मैले कृपया।
अब फेरि यस्तो छ नि त नेपालको तपाईँ अहिले यी त जहिले उत्साहित नै हुन्छन् नि। पहिलो संविधान सभाको चुनाव जुन सर्यो नि त, संविधान सभाको चुनाव हुँदैन है भनेर उत्साहित हुने यिनै राजावादी हुन्। चुनाव त भयो, मलाई पनि बेकुफ बनाए होला। त्यहाँदेखि को को रहेछन् त यसो खोज्दै जानु पऱ्यो नि त। अब महाकाली बेचेपछि त म त यो पार्टीमा रहनु त उचित ठानिनँ मैले त। अनि को को कहाँ कहाँ रहेछन् भनेर यसो खोज्दै खोज्दै हिँडेँ, अब होला तानी भन्ने भयो नि त। अनि जे जे चाहिँ सूचना ल्याउँथ्यो होला भन्ने हिसाबले चाहिँ स्टाटस पनि त्यही हाल्ने, त्यही बोलिन्थ्यो। यिनीहरू त बौला बनाएर कोही मान्छे तपाईँका दुश्मन छन् भने उसलाई मुद्दा मामिला गर्ने होइन, झैझगडा कुटपिट गर्ने काम नगर्नुहोस् है। यी कथित राजावादीहरूको चाहिँ ग्याङमा लगेर चाहिँ मिसाइदिनुहोस्, त्यो सिद्धियो कि त मान्छे।
किन भन्नुहोस्?
घटीमा पाँच पुस्ता त तिनीहरू त मान्छे नै भन्न सक्दैन। अनि यस्ता नकचाराले राजा ल्याउँछन् र राजा चाहिँ तपाईँको चाहिँ सिंहासनमा बस्छन् के भने। अनि चुनाव भयो, ल संविधान बनाएर देखाउँ त, संविधान पनि जेठ 15मा त घोषणा गरे नि त यिनीहरूले। भलै चाहिँ तपाईँको यसो पाला गएर इलेक्सनले हामीले ड्राफ्ट गरेर तयार गरिदिएको थिएँ होइन, सूचना भन्ने एउटालाई चाहिँ राखिदिएको थिएँ त्यो बोकियाचालाई उसमा, र हुन्छ हुँदैन भन्दाखेरि मान्छे त त्यहाँ तपाईँको चाहिँ भेडा र बाख्रामा रूपान्तरण भएको देख्नु भएन संविधान सभा। हुन्छ हुँदैन भन्दा हुन्छ हुन्छ, ल हेर्नुहोस् त। अनि गधा र भेडाहरूको हुलले यो चाहिँ नेपाल जस्तो चाहिँ पवित्र देवभूमिमा अनि तपाईँ हामी जस्ता चाहिँ मानिसलाई चाहिँ शासन गर्दाखेरि अनि के होला हालत, ल भन्नु।
खैर अब ल राजावादीहरू उत्साहित हुनु स्वाभाविक रह्यो है, त्यसलाई अन्यथा लिनु परेन।
उत्साहित त यसो नि त, यी जहिले उत्साहित हुन्छन्।
तर आम नागरिकहरू जसलाई राजा राज संस्थासँग लिनु दिएन, विशेष गरी अब सुरक्षा पन्त जस्ता चाहिँ हिरोनीहरूले, बहुचर्चित हिरोनी अहिलेका सेलिब्रेटीहरूले समेत हृदेन्द्र चाहिँ अब हिरो बन्न लायक चाहिँ देख्छु, चक्लेटी एक टाइपको चाहिँ ह्यान्डसम हेर्दाखेरिमा पनि भनेर यसको आशय चाहिँ के हो खासमा ल भन्नु?
हजुर, त्यो त अलिक अगाडिकै कुरा भयो। मैले भन्न खोजेको चाहिँ के हो भने कुन पन्तले के भनेतिर पनि नजाउँ कि, तर मलाई जहाँसम्म
अहिले त सेलिब्रेटी जस्तो भइसक्यो हृदेन्द्र शाह त, सबैले मन पराउने।
होइन यस्तो त जवाब सुन्नुभयो होला नि त, हामी एक नेपालीले अर्को नेपालीलाई सम्मान गरौँ, खुट्टा तान्ने काम नगरौँ भन्ने कुरो भइरहेको छ, सम्मान गरौँ भन्ने कुरा हो होइन त।
हृदेन्द्रकै ट्विट त्यस्तो आयो।
भन्छ हो नेता र चाहिँ एउटा राज परिवारमा त्यो फरक छ कि।
विचार र अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ।
मैले चाहिँ अब अहिले जस्तो चाहिँ तपाईँको चाहिँ नि गिरिबन्धुको चाहिँ कुरो उठाएर केपी शर्मा ओलीलाई चाहिँ तपाईँको न्यायिक हिरासतमा राख्नुपर्छ भन्दै भन्दै चाहिँ तपाईँको साइबर ब्युरोमा चाहिँ तपाईँको चाहिँ चलाउन बेर छैन।
अह
ज्ञानेश्वर देश्वर भन्ने त यिनै हुन् नि, केही भनेका छन् कहीँ कतै केही सुन्नु भएको छ?
अह
हो, यो फरक यो छ। र मलाई जहाँसम्म लाग्छ 15 गते आन्दोलन जुन भन्नुभएको छ उहाँहरूले होइन, सफलताको कामना भनिदिने हो मैले त है।
अह अह अह
तर यो कार्यक्रम यो दिन गर्छु भनेर अग्रिम चाहिँ सत्ता पक्षलाई चाहिँ जानकारी गराइदिएपछि त्यहीँबाट चाहिँ समातेर लाँदैन। आन्दोलनका चरणहरू पनि माइकिङ लाएर हल्ला गर्दै हिँड्ने हो कि के हो?
अह कि के हो मेरा भाइ भने जस्तो भयो क्या।
यो त कुरै बुझ्न गाह्रो भयो कि। अनि उत्साहित त जहिले हुन्छन् नि, ओलीको सरकार ढल्छ, देउबा बन्छ, अनि त्यहाँ पनि उत्साहित, अब राष्ट्र आउने भयो भनिहाल्छन्, देउबा ढलेर प्रचण्ड हुन्छ, ल अब भन्न थालिहाल्छन्।
खैर अह अह
तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के हो भने जस्तो राजासँग केही न केही त सम्झौता भएको हुनैपर्छ दलहरूसँग होइन, न त्यति सजिलै चाहिँ संसारमा कुनै पनि चाहिँ तपाईँको चाहिँ विश्वमा है, विश्वमा भन्छु मैले, र पौराणिक ग्रन्थहरूलाई पनि आधार मानेर भन्दाखेरि राजा ज्ञानेन्द्रले जस्तो चाहिँ त्यति सजिलै सत्ता चाहिँ तपाईँको चाहिँ ह्यान्डओभर गरेर चाहिँ वनवास लागेको त कहीँ पनि मैले रेकर्ड त भेट्दिनँ है।
अब ज्ञानेन्द्र शाहले कुन भूमिका निर्वाह गर्नुपर्छ त?
केही पक्कै चाहिँ केही चाहिँ त्यो सम्झौता हुनुपर्छ। र 15 गतेभन्दा अगाडि नै जस्तो अस्ति राजाको पनि तपाईँको प्रजातन्त्र दिवसको चाहिँ अघिल्लो दिन आएको थियो नि, त्यो अब जनताले हामीलाई साथ दिनु पऱ्यो भने त्यही किसिमको चाहिँ तपाईँको चाहिँ सम्झौता देखाएर एउटा पत्रकार सम्मेलन मार्फत होइन, ल 10-12 गतेतिरै ल है यो थियो हाम्रो सम्झौता, नेताहरूले यसरी धोका दिए, जनतालाई मैले पहिले पनि चाहिँ अब साथ दिन आग्रह गरेको थिएँ, फेरि पनि अब हामी एक ढिका हुनुपर्छ
वक्तव्य जुन आयो, आग्रह गर्छौँ जनताले साथ दिए दिनुहोस्, देश जोगाउँ, नभए भने अब म मात्रै त के गर्न सक्छु र भन्ने हो भने।
हो। त्यही भएर त मैले भन्थेँ नि, राजाको मात्रै चाहिँ देश होइन है यो, तपाईँ हामी सबैको साझा हो नि त। अनि त्यो बेलामा चाहिँ नि तपाईँको आन्दोलनकारी जुन भन्नुभएको छ तपाईँले, त्योभन्दा चाहिँ विशाल चाहिँ तपाईँको जनसमुदाय सडकमा चाहिँ असरल्ल भएर चाहिँ ल है भन्न थाल्यो भने के गर्ने? थामिन सक्नु चाहिँ तपाईँको जमात आयो भनेदेखि यो त अचक्कै भएको छ नि त।
होइन, सरकार त 25 गतेको त्यो राजाको, पूर्व राजाको सवारी एयरपोर्टको बाहिरको त्यो देखेपछि त डराएकै हो नि एक चरण त।
होइन, कायरहरूलाई 24 घन्टा डर लाग्छ नि त। यो तपाईँ र म ढोकाले संवाद गरिरहेको छौँ होइन, हामी किन यसरी ढोकाले बोल्छौँ?
किनकि हामीलाई डर छैन,
हामीलाई अपराध, हामीले केही अपराध गरेका छैनौँ र अपराध जन्य चाहिँ गतिविधिमा संलग्न हुनु पनि छैन,
हामी देश लुट्यान छैनौँ, कसैलाई मारेन छैनौँ, पिर्यान छैनौँ।
लुट्नु पनि नपरोस्, लुट्न पनि जरुरी छैन नि त, लुट्ने होइन नि त, देशलाई त योगदान दिने हो नि।
हो हो
अनि योगदानबाट विमुख भएर अनि लुट्ने खेतीमा लागेकाहरूलाई नेता मान्न सकिँदैन नि त नेपाली जनताले। हामीले चाहिँ कुरो त्यसरी बुझ्नुपर्छ कि अब यो गुट उपगुटको धन्दाले कतिसम्म गरेछ भनेदेखि ती मोहन बस्नेत अहिले तपाईँले प्रसङ्ग गर्नुभयो नि त।
हो हो। नेपाली कङ्ग्रेसको यो गुट उपगुटको कुरा के हो? आखिर अब गगन थापा र शेखर कोइराला जहिले अधिवेशन भए पनि आरपारको लडाइँमा अब भिड्ने नै हुन् त्यसो भए।
अब मलाई जहाँसम्म लाग्छ देउवाले अलिकति बुद्धि पुर्यायो भने यिनले सहज ढङ्गले ह्यान्डओभर गरिदिउन् शेखर कोइरालालाई, गर्दा राम्रो के। अब होइन, अब मेरो चाहिँ तर्फबाट गगन भनेर चाहिँ भन्छन् भने फेरि गगनले सभापति जितुन् भन्छु म चाहिँ, किनभने देउवाले पनि चेत खाउन् कि। जस्तो मोहन बस्नेत अहिले जुन हिसाबले षड्यन्त्रकारी भूमिका निर्वाह गरेका छन् नि त गगनले होइन, भोलि चाहिँ तपाईँको चाहिँ नि त्यो भुटानी शरणार्थी काण्डमा देउवा यदि बाँचेछन् भने उनकै आँखाका अगाडि गगन थापा पावरमा आउँदाखेरि आर्जु भाउजूलाई चाहिँ तपाईँको चाहिँ के छ भने खोरमा पुर्याउँछ,
हतकडी लगाएर लाने दिन आउँछ
हतकडी लगाएर त्यो देउवाले त्यो पचाउन सक्छन्? ल भन्नुहोस् त।
भनेको गगन थापा भोलि त्यो तर त्यो त कमिटमेन्ट गर्ला नि त, म भाउजूलाई जोगाउँछु जसरी पनि दाइ भनेर सभापति बन्ने होला नि त।
आफ्ना होइन, एकछिन राजासँग गरेको सम्झौता त धोका दिन्छन् राजालाई भने, अनि तपाईँ हामी जस्ता चाहिँ व्यक्तिलाई के गर्छन् यिनीहरूले? अनि गगन त्यही चाहिँ तपाईँको ड्याङमा उम्रेको मुला होइन, सम्झौता गरिदिन्छ, कार्यान्वयन गरिँदैन। जस्तो केही कुरा त ओलीबाट उनले पनि सिकेका छन् नि, अडाइ
तर धेरै काङ्ग्रेसीहरूले के भन्छन् भने अब महामन्त्रीको रूपमा आर्जु राणालाई जिताउने तरिकाबाट आउँछन्।
होइन, त्यो आएर के गर्नु, प्रतिनिधि नै मान्दैनन्। जस्तो अस्ति चाहिँ नि राजसभालाई जुन एउटा चाहिँ समानुपातिक मत गयो नि, के भन्छन् काङ्ग्रेसका चाहिँ समर्थकहरू कार्यकर्ताहरू, ए त्यो देउवाकी स्वास्नीलाई सांसद बनाउन हाल्नु पर्ने भोट, मन्जु खाँडको चाहिँ योगदान के काङ्ग्रेसमा, त्यसलाई सांसद बनाउनका लागि हाल्नुपर्ने भोट भन्छन्। यो त ध्रुव सत्य कुरा हो नि, प्रतिनिधिले नि हाल्छन् त, जनलज्जाको विषय हुँदैन।
भनेपछि शेरबहादुर देउवाले गगन थापालाई सभापति बनाएर मैले श्रीमती जोगाउँछु, राजनीतिक सत्ता र शक्तिको केन्द्रमा रहिरहन्छु।
ए त कल्पना नगरे हुन्छ। अनि त्यो त गगनले केपीसँग पनि त सिक्यो होला नि त, यो उच्च स्तरीय संयन्त्र के के भनेको छ नि त यिनीहरूले। अब तपाईँ आफै विचार गर्नु,
उच्च स्तरीय राजनीतिक संयन्त्र।
अब यो संयन्त्रमा त गगन पनि हो। अब तपाईँ आफै विचार गर्नु, ओली र प्रचण्डको चाहिँ के छ भने अढाई अढाई वर्षको थियो नि त कुरो, प्रचण्डलाई पनि धोका दियो नि त ओलीले होइन, अन्ततको त पार्टी पनि फुट्नु पर्यो होइन। अब अहिले यता आएर चाहिँ तपाईँको चाहिँ के छ भने सम्झौता त भएर छ नि त ओली र प्रचण्डको, अनि गगन र चाहिँ तपाईँको चाहिँ ल देउवाले सम्झौता गरे अरे भाउजूलाई नचलाउने, अनि भोलि चलायो भने के गर्ने? धेरै बोल्नु भने पूर्व सभापतिज्यू तपाईँलाई पनि ठेगान लगाइन्छ भन्न थालेपछि के गर्ने? पावरमा भइसके पछाडि त जे पनि गर्दा हुन्छ नि त। र म चाहिँ भित्री मनले के चाहन्छु भने काङ्ग्रेसमा सभापति चाहिँ तपाईँको गगनले नै जित्नु र जित्नु पनि पर्छ भन्छु।
किन भन्नुहोस् त, गगनले किन जित्नुपर्छ काङ्ग्रेसको सभापति?
होइन, जेने तेने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धुकधुकी भएको काङ्ग्रेस सिद्ध्याइदिन्छ कि, ए यस्तै मान्छे चाहिन्छ नि त।
भनेको शेखरले जित्यो भने काङ्ग्रेस सिद्धिन्न।
गगनले जिते मात्रै सिद्धिन्छ।
अहिले यस्तै यस्तै धुन्धुकारीहरूलाई राखिदिनुपर्छ कि ठाउँमा। जस्तो अहिले सबैभन्दा राम्रो चाहिँ तपाईँको के छ भन्दाखेरि केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्छ होइन। अब व्यतिथिका चाङहरू कति छन् त्यो त मैले भनेर नपर्ला नि त, मिडियामा तपाईँहरूले पनि ल्याउनुहुन्छ।
त्यो पर्दैन, मुख दुख्छ त्यो भन्यो, धेरै धेरै छन्।
त्यसो भए हुनाले अब यो विषयमा प्रवेश नै नगरौँ होइन। भनेपछि हो यस्तै यस्तै व्यक्ति चाहिन्छ कि ठाउँ ठाउँमा।
भनेको गगन थापा जस्ता पात्रहरू। तर गगन थापा त आदर्श र निष्ठाको प्रतिमूर्ति हो, बीपीको साँच्चैकै विचारको वाहक हो, आम कार्यकर्ताले मन पराउँछन्।
अनि बीपी बीपीको विचार चाहिँ के अरे भनिदिनु त मलाई।
बीपीको समाजवाद, प्रजातान्त्रिक समाजवाद।
त्यो समाजवाद भन्ने चाहिँ के? समाजवादको अर्थ लाउन सक्ने काङ्ग्रेसमा कोही छन्? मेरो अगाडि एकपल्ट बसमा ल्याइदिनु बोलाइदिनु न कृपया। तपाईँको चाहिँ 2 करोडको बजेट छ भने 5 करोड ऋण लिने यिनै बीपी होइनन्। तपाईँको चाहिँ एकपल्ट चाहिँ राजा महेन्द्रले चाहिँ थर्का होइन एम्बेसीमा, अमेरिकन एम्बेसीमा $2 लाख चाहिँ चुनावको लागि खर्च डगलस हेक्टले दिएको चाहिँ सूचना चाहिँ राजा महेन्द्रलाई भयो। त्यो त मेरो देशको नागरिक हो नि त। नागरिकलाई $2 लाख त्यो बेलाको है, त्यो दिन्छस् भने मलाई पनि लिएन चाहियो नि। अनि त्यही चाहिँ तपाईँको विकासका पूर्वाधारमा चाहिँ लगानी गरेर अमेरिकाले पनि हामीलाई राम्रै सहयोग गरे हो नि त। कुटनीति बुझ्नुपर्छ कि अनि कोसँग कसरी कोसँग कसरी। तपाईँको चाहिँ नि 104 वर्ष जहानिया राणाहरूले चाहिँ लुट्या देश, 7देखि 17सम्म यिनी देशले के अरे दलहरूले लुटेको देश त्यो। अनि 17देखि 28सम्म हेर्दा जम्मा 11 वर्षमा के के मात्रै गरेनन् राजा महेन्द्रले। अनि ती सबै अहिले छानी छानी बेचेर खाइरहेका छन्। अनि महेन्द्रको शालिगमा ढुङ्गा हान्छन्। अनि यो चाहिँ तपाईँको राजनीतिक कुसंस्कार चाहिँ मुलुकमा स्थापित भएपछि के होला चाहिँ भविष्यको चाहिँ मुलुक?
भनिसके पछाडि कसले जित्नुपर्छ त? शेखर र अब गगनको आरपारको लडाइँ हुँदा कसले जित्छ त त्यसो भए?
यस्तो छ नि त। जस्तो यिनीहरू कतिसम्मका हरामी छन् भने यो यिनीहरूले गिरिजाबाट पनि केही कुरो सिकेका छन् कि। त्यसै चाहिँ बस्ने चाहिँ तपाईँको दामी होइन नि त अख्तियारमा। जस्तो छोरी सुजातालाई, ल नेपाली काङ्ग्रेसमा सुजाता जोष्टको के योगदान होइन, उनको चाहिँ नि केही छ त योग्यता, क्षमता, खुबी त्यस्तो केही छ छैन नि। मात्रै के हो भने उनी गिरिजा प्रसाद कोइरालाको चाहिँ छोरी हो, त्यति नै हो। आर्जोको पनि काङ्ग्रेसमा भूमिका के त, योगदान के भन्दाखेरि उनी शेरबहादुर देउवाको श्रीमती हुन्। र तपाईँको चाहिँ के छ भन्दाखेरि सुजातालाई इस्टाब्लिस गराउनको लागि त्यो बेलाका चर्चित काङ्ग्रेसका चाहिँ हस्तीहरू भनेर चिनिन्थे नि त, जस्तो खुमबहादुर खड्का, अनि तपाईँको चाहिँ चिरञ्जीवी वाग्ले, यो के जोशी तनहुँका गोविन्दराज जोशी, अनि यता यो सप्तरी सिराहातिरका चाहिँ थियो नि एकजना पुरानो पत्रकार जेपी गुप्ता।
तनहुँको गोविन्दराज जोशी, जेपी गुप्ता।
बाल बाल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गच्छेदार कहाँबाट उम्के, नत्र यी सबैलाई चाहिँ एउटै तपाईँको खाल्डामा राखेर चाहिँ पूर्ण खोजे होइन गिरिजाले, थाहा छैन र हामीलाई। अनि त्यो कुरो चाहिँ गगनले सिकेको छैन। आफ्ना चाहिँ वरिपरिका चाहिँ को को छन् त प्रतिस्पर्धी, अब बस्नेतबाट सुरु गरे, अब को को आउँछन्, अनि पछि चाहिँ कालान्तरमा घाँडो चाहिँ आर्जु होइन,
के भनिन्थ्यो भने मोहनबहादुर बस्नेत चाहिँ दिनकै बुढा नीलकण्ठ जान्छन्, यो गगन थापालाई चाहिँ च्याप्नु हुँदैन शेरबहादुर दाई भनेर भन्छन् भनेर भन्ने सुनिन्थ्यो।
उनी काङ्ग्रेसका वास्तविक शुभचिन्तक रहेछन्, वास्तविक शुभचिन्तक।
यो गगन थापालाई च्यापियो भने चाहिँ ब्लन्डर गल्ती हुन्छ, यो मान्छेलाई च्याप्नु हुँदैन भनेर भन्नु।
त्यो कुरो त ऊ तपाईँले चाहिँ नि अमरेश त्यही हो, अरू दायाँमा यसो सोध्नु पर्ने ठाउँ छैन।
त्यसैको प्रतिशोध हो यो मुद्दा।
जस्तो तपाईँको चाहिँ देख्नुभयो होला नि त, अन्तर्वार्ता सुन्नुभयो होला नि, स्वतन्त्र सांसद अमरेश कुमार सिंह काङ्ग्रेसलाई चाहिँ सिध्याइदिनु छ, मुलुकलाई चाहिँ बवन्डर गरिदिनु छ, सिध्याइदिनु छ भने गगन थापालाई चाहिँ राखिदिनुपर्छ।
अमरेश कुमार सिंह।
अहिलेको त्यतिको के छ चाङ त त्यो बेला देखिन्छ जति बेला चाहिँ गगन पहाडमा आउँछ। केही न केही त बुझेका छन् उनले पनि। 62-63को चाहिँ तपाईँको चाहिँ कथित चाहिँ आन्दोलनमा चाहिँ कसरी चाहिँ के के गर्ने, कसो कसो गर्ने, कसलाई कहाँ कहाँ ठाउँमा राख्ने भन्ने कुरो त अमरेश कुमार चाहिँ नारायण काजीले दिल्लीमा बसेर गरेको जुन सत्य के जनता सामु चाहिँ लुकिया छ र प्रश्न छ नि। उनले चाहिँ निर्देशन दिए बापत चाहिँ तपाईँको सानो दाइ सानो भाइको चाहिँ तपाईँको चाहिँ सवारी मन्त्री बनाइदिए होइन, कृष्ण सिटौलालाई चाहिँ नि गृहमन्त्री बनाएर प्रचण्डको सवारी मन्त्री
खैर अब यो
हो। त्यसो भए हुनाले गगनले चाहिँ नि जसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो प्रतिस्पर्धीको रूपमा चाहिँ बुझ्छ ती सबैको चाहिँ राजनीति चाहिँ तपाईँको इहलीला चाहिँ समाप्तै हुन्छ कि ढुक्क हुनुहोस्।
ऊ सबैलाई सकेर नै माथि जाने हो।
त्यही त हो त, गरे नि त्यही हो। एउटाको ज्वरो नउखेलिकन अर्कोलाई औषधि हुँदैन।
अब यो जेठ 15 गतेको आन्दोलन के होला भनेर मान्छेहरू भन्छ, तपाईँ चाहिँ के देख्नुहुन्छ?
होइन, मैले त के भन्छु भने त्यहाँ पनि मण्डलीहरूको चाहिँ के छ भन्दाखेरि अझै पनि राम्रोसँगले चाहिँ समन्वय भएको मैले देखिरहेको छैन। नयाँ मान्छेहरू चाहिँ जान्छन्, यत्रो मुख बनाउँछन्, किनभने ला भात खाना पो आयो कि भन्ने उनीहरूलाई त्यो डर छ, त्यो भय छ।
नयाँ मान्छेहरू जाँदा दुर्गा प्रसाईको बारेमा त अहिले राजाबाजीहरू बोल्दै बोल्दैन, बोल्नै छोडिसके।
हो त, किन बोल्ने? दुर्गा चाहिँ सुइँ आयो, भत्तै लोकप्रिय भयो, जनमत चाहिँ उसको पक्षमा देखेपछि सिद्ध्याउनु परेन।
राप्रपाका नेताहरू राजेन्द्र लिङ्गदेनदेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर यी पात्रहरूले दुर्गाको नाम चाहिँ किन लिँदैनन् भन्नुहोस् त?
किन लिने? किन लिने?
अरू सबै छुट्नुपर्छ भन्छन्, दुर्गाको त नामै लिँदैनन् यिनीहरू।
किन लिने त भने अनि आफ्नो चित्र चरित्र चाहिँ देखाउनु परेन जनता अगाडि, हामी यो किसिमका निच हौँ है भनेर। यिनीहरू त आन्दोलन भनिरहेको छन् नि, आन्दोलनमा जनता भड्काउने काम गरिरहेको छन्, थाहा चाहिँ छैन तपाईँलाई।
जस्तो कि
जस्तो त्यो जो जो परेका छन् नि उनीहरूलाई त्यहाँबाट चाहिँ छुट्याउने कुनै चाहिँ पहल गरेर चाहिँ देख्नु भएको छ तपाईँले?
तर हिजो संसदमा त भने नि त, अब सरकारले यसरी नै थुन्ने हो भने हामी चाहिँ जङ्गल जान बाध्य हुन्छौँ कि सरकारले भन्नु पर्यो तिमीहरू जङ्गल जाऊ भनेर।
अनि त्यो कसलाई भने अरे?
केपी ओलीलाई, गृहमन्त्रीलाई भन्यो।
अनि एकछिन एकछिन केपी ओलीलाई भन्नु केही तुक छ लिङ्गदेनले? केपी ओलीको दया मायाले चुनाव जितेका छन् झापामा, थाहा छैन रामले। अनि छोराछोरीले दङ्गाउँछन् नि बाबुआमालाई, बाछोले माउ दङ्ग्याए जस्तो हो कि। भृगुनी मण्डलमा सुन्नु होला नि त, त्यो त मैले धेरैपल्ट भनिदिएको थिएँ। त्यसो भए हुनाले यिनीहरूले चाहिँ नि जनतालाई के दिइरहेछन्, जुन जनता त स्वतस्फूर्त रूपमा पनि आउने त चाहिँ जुन जमर्को गरेका छन् नि त, देख्यौ हाम्रै चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि पार्टीका चाहिँ नेताहरूलाई चाहिँ त्यहाँ हामीले छुट्याउने कुनै प्रयास गरेका छैनौँ, तिमीहरू को हो र? त्यसो भए हुनाले है भनेर जनता भड्काउने मेलो हो यो, मेरो अरू केही होइन।
अरू केही होइन त्यसो भए।
जनता चाहिँ जुन राज संस्था पक्षमा चाहिँ नि एउटा जुन त्यो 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 होइन जनसक भित्रभित्रै चाहिँ जनताहरू त सङ्गठित भइरहेको छ नि त आफ्नो ठाउँमा हो।
स्ट्रेन्थ जुन देखिएको थियो, एकुमुलेट भइरहेको थिए, सङ्गठित भइरहेको थिए।
त्यो सङ्गठित चाहिँ नि तपाईँको चाहिँ जनतालाई राष्ट्रको झन्डा मुनि एकताबद्ध गर्ने चाहिँ भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा भाँड भैलो गराउने चाहिँ प्रयत्न हो जस्तो चाहिँ लाग्छ है मलाई। त्यो त अब त्यो त्यस्तो नहोस्, त्यो 15 गतेले नै त पुष्टि गर्ला र त्योभन्दा अगाडि नै राजाले नै एउटा चाहिँ कदम चालेर ल है यो भनिसके पछाडि त्यति बेला त चाहिँ तपाईँको चाहिँ सुरक्षा अङ्गका सबै जनता नै उर्लेपछि त कसैको केही लाग्दैन नि त होइन।
कसै के लाग्दैन
त्यो बेला पनि कसको चाहिँ कमी कमजोरी के के छ, गल्ती चाहिँ सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ, हामी सबै मिलेर चाहिँ यो मुलुकलाई समुन्नत बनाउनुपर्छ भन्ने कुरोमा त जनताहरू पनि त सहमतमा आउँछन् नि त। किनभने धोका भएको रहेछ है, राजालाई धोका दिन सक्ने कुतत्वहरूले हामीलाई पनि धोका दिन्छन्। त्यसो भए हुनाले अहिले हिजो पृथ्वीनारायण शाह र जनताहरू नै मिलेर मुलुक चाहिँ एकीकरण भएको हो र आजको दिनमा पनि जनता र राजा मिलेर यो चाहिँ मुलुकको पुनर्संरचना पुनर्गठन गर्नका लागि चाहिँ जरुरी भयो भन्ने जनताले चाहिँ त्यो बुझेर सडकमा आयो भने अनि के गर्ने अरे?
बनाएको।
बङ्गलादेशको सिचुएसन आउँदैन नेताहरूको दुरावस्था।
अन्तर्राष्ट्रिय स्तरले नेपाललाई हेरेको दृष्टिकोण चाहिँ के देख्नुहुन्छ अहिले?
अनि अन्तर्राष्ट्रिय जगतमा त यस्तो हो नि त, अनि उसले कसरी हेर्छ होइन,
भारतले कसरी हेरिरहेछ, चिनले कसरी हेरिरहेछ, अमेरिकाले कसरी हेरिरहेछ?
अनि यस्तो छ नि त। अब यो मुलुक चाहिँ एक त तपाईँको चाहिँ भौगोलिक हिसाबले पनि कस्तो ठाउँमा छ यो भनिरहनु पर्दैन होइन। अब अस्ति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो एसियामा साउदी अरब पछाडिको सबैभन्दा ठुलो शक्तिशाली दूतावास त यहाँ छ नि त अमेरिकाको होइन। त्यो संरचना निर्माण गर्दाखेरि तपाईँलाई कतिको याद छ, अरू सबै चाहिँ उसमा मजदुरहरू चाहिँ भए होइन। त्यहाँ दुईवटा कोठा चाहिँ कस्तो तरिकाले निर्माण गरियो भने अमेरिकैबाट आयो, त्यो कसैलाई त्यहाँभित्र चाहिँ चलाउन छिर्न दिएन कि, त्यो हिसाबले चाहिँ गरेको छ। अब अमेरिकाको चाहिँ कस्तो छ भने त्यो चिन्ह थाहा छ राष्ट्र झन्डाको, त्यहाँ एउटा चिल छ नि, चिल भनेको चाहिँ सबैभन्दा चाहिँ धेरै परसम्म देख्छ अरे कि त्यो उसको आँखा।
चिल हो,
अब ऊ सात समुद्र पारी छ, उसले विश्वभरि नै निहालिराखेको छ कि
विश्वभरिबाट सबभन्दा टाढा भएको मुलुकै नेपाल हो फेरि।
होइन। टाढा नदीको कुरो होइन, ऊ त जुनसुकै चाहिँ ठाउँको पनि उसले त सूक्ष्म चाहिँ तपाईँको त निगरानी गरिराखेको हुन्छ कि। नेपाल पनि त्यसैमा पर्छ। उसको चाहिँ प्रतिस्पर्धा भोलिका दिन त मात्र चाहिँ तपाईँको चाहिँ यिनै हाम्रा मित्र राष्ट्रहरू। अनि त्यसको लागि त चाहिँ नेपाली भूमि त चाहियो।
चिन भारत
हिजो खम्पाको चाहिँ तपाईँको चाहिँ विद्रोह गराउँदाखेरि पनि मनाङ मुस्ताङमा त चाहिँ खम्पा त्यो वन्दिकै चाहिँ शासन थियो नि त हो नि।
सेल्टरै बनाएर बस्या
अनि पछि चाहिँ हेनरी किसिन्जर होइन चिनमा आएर चिनसँग सहकार्य गर्नुपर्छ भन्ने हिसाबले चाहिँ चिन र चाहिँ तपाईँको चाहिँ नि अमेरिकाको त एउटा घनिष्ठता किसिन्जरको समयमा हो नि त। अनि त्यहीँ सरसल्लाह गरेर आदि इत्यादि गरिसके पछाडि अब के गर्ने भन्दाखेरि गो अहेड भनेपछि नेपाली होइन शाही सेना चाहिँ तपाईँको चाहिँ होइन परिचालन गरियो।
होइन, सोभियतको र चिनको सम्बन्ध बिग्रेको अनि त्यही समयमा चाहिँ चिनसँग अमेरिकाको सम्बन्ध सुमधुर भएको।
र हो नि त्यो उनीहरूको पनि त्यो सीमाका विवादहरू अझै पनि छन्। यद्यपि त्यो बेलामा चाहिँ अब खम्पा त निमिट्यान्न नै भयो होइन। शाही सेनातर्फ चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि एकजना चाहिँ भिरमा चिप्लेर लडेछन्, त्यहाँ मृत्यु भयो होइन। र अर्को चाहिँ त्यो हाई अल्टिच्युड भन्छ नि, त्यो चिसो, त्यो त्यो ठेक्न नसकेर चाहिँ मृत्यु भएको भन्ने कुराहरू चाहिँ अब त्यति बेला सेनाले पनि बताएको थियो होइन।
अलिकति चिसो माथि समुद्री सतहदेखि धेरै उचाइमा।
उहाँले त पछि भागेर कहाँ दार्चुलामा गएको थियो, गोली ठोकिदियो नि त, नरहे बास न बजे बाँसुरी भने जस्तो त्यो किसिमको हुन्छ। अब भारतले के हेर्छ, भारत त आफै पनि तपाईँको हजारौँ वर्ष चाहिँ नि कहिले चाहिँ मुगलको, कहिले चाहिँ तपाईँको ब्रिटिसको चाहिँ दास भएको, त्यो दास मानसिकताबाट ऊ माथि उठ्न सकेकै छैन। उसले चाहिँ नेपालमा अस्थिरता भयो भने हामीलाई पनि यहाँ असर पर्छ भन्ने त्यति मात्रै सामान्य बुझिदिने हो भनेदेखि भारतले साह्रै छिटो चाहिँ उन्नति प्रगति गर्थ्यो कि आफ्नो शिरमा फोहोर छ अनि ऊ तल चाहिँ तपाईँको सेन्ट छर्केर के अर्थ र?
अहिले हेर्ने हो भने मालदिप्समा मोहम्मद मुइजुको सरकार छ, जो कि भारतकै एन्टी सेन्टिमेन्टमा बनेको सरकार,
उनी पनि उनी चाहिँ चिन निकटका मानिन्छन् होइन।
चीन निकटकै।
माल्दिप्सलाई त कस्तो गाह्रो भयो भने नि,
मालदिप्समा भारतीय सेना नै हटाउने भन्ने उनी चुनावी एजेन्डा नै लिएर गएर उनी निर्वाचनमा।
होइन उनले त शानदार जिते पनि होइन, तर माल्दिप्स चाहिँ चिनसँग निकट रहन किन पनि उसलाई चाहिँ जरुरी छ भने नि, जुन अब अहिले चाहिँ नि उसको त टापु टापु हुन् नि त, त्यो समुद्रमा चाहिँ कहिले कतिवटा टापु हरायो भन्ने समाचार आउँछन्, कहिले के हुन्छ नि, त्यो तलैबाट चाहिँ फेरि चिनसँग त्यो प्रविधि रहेछ कि ती डुबेका टापुहरू, डुब्न लागेका टापुहरूलाई चाहिँ तपाईँको चाहिँ जुरुक्क माथि उठाउने प्रविधि विश्वमा चिनसँग मात्रै रहेछ।
ए अँ,
अनि उसले त आफ्नो देशको रक्षाको खातिर होइन, सुरक्षाको खातिर
सामुद्रिक सतहदेखि जम्मा 2 फिट माथि भएको देश त हो त्यो, समुद्र तल 2 फिट माथि जमिन।
हो। त्यही त ऊ म भन्दैछु त त्यो समुद्रबाट माथि उठाउने चाहिँ प्रविधि चिनसँग छ कि, त्यो भए हुनाले उसले चाहिँ नि भविष्यमा चाहिँ डुब्यो भनेदेखि के गर्ने होइन। अनि त्यो प्रविधिको लागि पनि माल्दिप्स त उसँग नजिक हुन त जरुरी नै देख्छु मैले।
अब श्रीलङ्कामा पनि कम्युनिस्ट सरकार छ, नयाँ सरकार होइन। अब
यो फेरि कम्युनिस्ट भन्ने बित्तिकै चाहिँ मलाई चिसो बसिहाल्छ। यी विश्वका चाहिँ अधिकांश चाहिँ जुन कम्युनिस्ट भनिएका छन् नि, अपवाददेखि बाहेक यी सबै पुँजीपति चाहिँ तपाईँको पुँजीपति वर्गका होइन दास हुन्, दासत्व चाहिँ तपाईँको स्वीकारेका हुन्।
खैर जे भए पनि एन्टी इन्डियन सेन्टिमेन्टको सरकार छ भनौँ न श्रीलङ्कामा पनि। र सँगसँगै अब
हजुर, पाकिस्तानको त हिसाब किताबै भएन, उनीहरू त जन्मदातै अब
बङ्गलादेशको चाहिँ अस्ति भर्खरै शेख हसिनालाई निकालेर नयाँ प्राइम मिनिस्टर बनाएको, त्यो पनि एन्टी इन्डियन सेन्टिमेन्ट नै छ त्यहाँ पनि,
ती पनि चाहिँ कठपुतली नै हुन्, कहाँबाट चाहिँ हुत्ता ल्याए फुत्ता राखिदिए, यो जेलेन्सी जस्तै हुन् कि यिनीहरू।
होइन? होइन, जे जे भए पनि इन्डियाको विरोधी सरकार त छ नि त त्यहाँ त अहिलेको बङ्गलादेशमा।
अनि त्यहाँका चाहिँ जस्तो एउटा कानुन बनाएको थियो बङ्गलादेशले, त्यो उद्योगमा चाहिँ हडताल गर्न नपाउने कि, उसले त अब धेरै चाहिँ तपाईँको गार्मेन्ट्सहरूमा चाहिँ तपाईँको फुल फेसमै चाहिँ तपाईँको चाहिँ कपडा होइन त्यो अनि अहिले 143वटा कारखाना चाहिँ बन्द गराइयो कि त्यहाँ।
टेक्सटाइलको त सबभन्दा ठुलो एक्सपोर्टर हो।
यहीँ हाम्रो चाहिँ भद्रपुर चाहिँ तपाईँको चाहिँ झापामा रहेको चण्डीराज ढकाल जो तपाईँको एफएनसिसिआईको प्रेसिडेन्ट हुनुहुन्थ्यो नि त, उहाँको पनि त डुबाइदियो नि त यिनी कम्युनिस्टहरूले। त्यत्रो चाहिँ चलाएको त्यत्रो चाहिँ मजदुरहरूले चाहिँ काम पाएको थिए होइन, त्यो समाप्तै पारिदिए। त्यो किसिमको चाहिँ नि राज्यले चाहिँ नि सुरक्षाको प्रत्याभूति गर्ने हो भनेदेखि चण्डीराज ढकालले अहिले पनि 5 लाख मान्छेलाई चाहिँ रोजगारी दिन्छु भनेर राख्नु भएको छ। त्यो किसिमले निर्यात गरेको डलर कसरी चाहिँ तपाईँको चाहिँ ढिकुटीमा चाहिँ थुपार्ने होइन। अब यिनीहरूलाई त चासो छैन, मतलबै छैन। त्यो भए हुनाले अनि यो उन्नति प्रगति समृद्धका कुराहरू चाहिँ यो व्यवस्थामा गरिहाल्दा चाहिँ नसक्ला भन्ने चाहिँ मेरो निचोड हो कि सर।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, केही अन्तर्राष्ट्रिय विषयमा संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।
यसरी शान्त